चलचित्र बाह्र गाउँले आजको दिनसम्म पनि धमाका गरिरहेको छ है भनेर मैले तपाईँलाई भन्यो भने सायद तपाईँलाई विश्वास लाग्दैन होला, तर आजको यस भिडियोमा हामी बाह्र गाउँको आजसम्म पनि धमाका भएको छ कि छैन भन्ने कुरा प्रमाणित गर्नेछौँ। चलचित्र बाह्र गाउँले आजको दिनसम्ममा 38 दिनलाई पुरा गरेको छ। कति कलेक्सन भएको छ आजको दिनसम्ममा? अहिलेसम्म पनि पूर्णबहादुरको सारङ्गी र रसोदीर्घ चल्दा चल्दै पनि यो चलचित्रले आफूलाई जोगाएर नै राखेको अवस्था छ र पक्कै पनि 51 दिन मनाउन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। कसरी, यो विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी रसोदीर्घ चलचित्रको बक्स अफिस कलेक्सनमा सुधार आएको छ, त्यसै गरी एडभान्स बुकिङमा पनि सुधार आएको छ, हाउसफुल भएको छ जताततै नेपालभर भन्ने सुनिएको छ। यो चलचित्र उत्कृष्ट थियो तर राम्रो गर्न सकेको थिएन हिजोको दिनमा। आजको दिनमा के कस्तो छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्छौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गी चलचित्रले आजको दिन यानि कि 17औं दिनसम्ममा कति कलेक्सन गर्यो बक्स अफिस कलेक्सन, त्यसको बारेमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्नबाट आजको यस एपिसोडलाई म सुरु गर्न चाहन्छु चलचित्र रसोदीर्घबाट है। चलचित्र रसोदीर्घको के छ सर, सुधार आएको छ कि छैन बक्स अफिसको कलेक्सनमा साथै अकुपेन्सीमा? मैले लगभग लगभग बिहानको सो हेर्दा त रातो रातो देखेको थिएँ पुरै होइन। अनि अघि मैले एकजना साथीलाई पनि सोधेको थिएँ, लगभग बिहान 6:45को सो हेर्न जानुभएको रहेछ होइन, कस्तो थियो अकुपेन्सी भन्दाखेरि उहाँले चाहिँ भन्नुभएको थियो लगभग लगभग 90% मान्छेहरू चाहिँ पुरै भरिएको थिए बिहानको सोमा पोखरामा है भन्ने कुरा गर्नुभएको थियो। अब के छ, अब अकुपेन्सी त अब यता पूर्णबहादुरको त 100 छ भन्ने हो नि त होइन, अब यसको पनि जस बढ्दैछ अकुपेन्सी भन्ने सुनिएको छ। के छ रसोदीर्घको अकुपेन्सी कलेक्सनमा केही सुधार आएर यो चलचित्रले धमाका गर्ने अवस्था देखिएको छ कि नै?
यस्तो छ कि सर, अब हिजोको दिनमा भन्दा त आजको दिनमा सुधार आएकै छ, त्यो पक्का पनि आएको छ होइन।
हजुर
किन भन्दा अब एडभान्स बुकिङमा पनि यो चलचित्रको लगभग लगभग बेलुकाको सोहरू त सबै 100% अकुपेन्सीको साथमा चाहिँ रनिङ हुने देखिएको छ है।
हो
फुल छ कि अब टिकट पाइन्न बेलुका उस्तै परे रस्व दीर्घको पनि होइन। चलचित्रले एकदमै धमाका मचाइरहेको छ है। विशेष गरी रिलिजको पहिलो दिनमा भन्दा दोस्रो दिनमा धेरै नै फड्को मारेको छ यो फिल्मले होइन।
हो
तर जति नै फड्को मारे पनि टक्करको चाहिँ माइकालाल भयो कि फेरि अर्को। किन भन्दा अब जस्तो आज हामी पोखराको हलमा भिजिटको लागि गएका थियौँ हेर्नु है। अब प्रायः जसो मल्टिप्लेक्सहरूमा त सबै ठाउँमा अब हाउसफुल हुन्छ, त्यो सबैलाई थाहा छ होइन। तर सिङ्गल स्क्रिनमा कस्तो छ त, विशेष गरी अब पोखरामा रहेको बाराही क ख होइन, श्रीकृष्ण, यिनीहरू तिनवटा हल छन् नि त। यो सिङ्गल स्क्रिनमा अवस्था के छ त भनेर हामी यसो भिजिटको लागि गएको थियौँ होइन। त्यहाँ त चलचित्रको टिकट काट्नका लागि पुरै लाइन रहेछ के, लगभग 400-500 जना लाइनमा थिए होइन। एउटालाई सोधेको मैले 2 घन्टा लाइनमा बसेर बल्ल टिकट पाएँ अरे होइन। अब यस्तो अवस्था भयो कि अनि के को टिकट पायो त नि 2 घन्टा बसेर भन्दा त पूर्णबहादुरको सारङ्गीको। ल हेर्नुहोस्, अब यहाँ अवस्था यति खतरनाक छ कि मान्छेहरूले चाहिँ अपार भिडका साथ ह्रस्व दीर्घलाई पनि हेरेका छन् होइन। तर ह्रस्व दीर्घको भन्दा 10 गुणा बढी क्रेज फेरि यहाँ पूर्णबहादुरको सारङ्गीको देखियो कि।
हो भनेपछि
टक्कर भन्दा नि महा टक्करको खेलाडी भयो कि यहाँ।
टक्करको प्रतिद्वन्द्वी अलिकति बढी नै दमदार भएको भएर अलिक गाह्रो भयो।
ओ दमदार भएर अब यो चलचित्रको भोलिदेखि सो बन्ने हो। किन भन्दा आज यति धमाका गरेको छ ह्रस्व दीर्घले होइन, हिजोको भन्दा आज धेरै धमाका गरेको छ। भोलिदेखि यो फिल्मको सो बन्ने हो। तर अब त्यही भने सर, आदमी टक्करका हो गया भाइ, अब क्या गरे भन्ने जस्तो अवस्थामा छ।
दमदार त दमदार गरिरहेको छ आज शनिबार हिजोको भन्दा, तर कस्तो पनि टकरावमा चाहिँ अलिकति कडै मान्छे भयो, कडै कडै फिल्म पऱ्यो।
धेरै राम्रो गरेछ नि सर। हो कडै मान्छे पऱ्यो कि यहाँ, चान्चुन मान्छे भएको भए त यहाँ त मिल्किसक्थ्यो होइन। अब के गर्ने, अब खतरनाक खतरनाक भन्दा नि खतरनाक पूर्णबहादुरको सारङ्गी पर्यो। त्यही भएर पनि ह्रस्व दीर्घलाई पनि अलिकति गाह्रो हुने अवस्था चाहिँ देखिएको छ।
अनि सर आज यो चलचित्रले कति कमाउला त यो
चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा 40 देखि 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने यो चलचित्रले आजको दिनमा भयङ्कर जम्प मारेको छ है। उस्तै परे हिजोको भन्दा 3 गुणा बढी कमाउने सम्भावना देखिएको छ है। आज त बिहानदेखि नै चलचित्र हाउसफुलको व्यापार गरेर होइन धमाका मचाएर आज शनिबारको दिनमा चलचित्रले 1 देखि 1.5 करोड बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। यो एकदमै राम्रो कुरा हो है। यदि चलचित्रसँग भने जति सो भएको भए होइन आजको दिनमा 2-3 करोड चाहिँ हान्थ्यो यसले। अब 1-1.5 करोड 100% गरे अरे, करोडभन्दा माथि होइन 1 देखि 1.5 करोडसम्मको गरेको चाहिँ अनुमान लगाएको छ सर।
1.5 करोड गर्ला आज? हो एकदमै राम्रो, अति राम्रो
किन भन्दा यस्तो छ नि सर, हिजो तपाईँले हेर्नुभएको थियो बिहानमा लगभग 20% अकुपेन्सी थियो हलमा हामी हेर्न जाँदा पनि, हो किन त?
हो।
आज त बिहानैदेखि फुल छ के, बिहानैदेखि फुल छ, बिहानैदेखि फुल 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 फुल, अब बेलुका सब फुल।
भन्छ त यो हिसाबले त पूर्णबहादुरको सारङ्गीले त 4 करोड गर्छ क्या आज।
यस्तो भयो के पूर्णबहादुरको सारङ्गीसँग नि अझै सो पुगेको छैन। यदि ती हलमा ती बाहिर भएका मान्छेहरू टिकट नपाएका मान्छेहरू सबै त्यहाँ टिकट पाएर हेर्ने हो भने त यसले त 4-5 करोड गर्ने थियो। तर अब के गर्ने, अब चलचित्रसँग भने जति सो अझै छैन नि त। हुन त राम्रो सो पाएको छ, अब त्यत्रो 300-400 सो पाएको छ होइन, अब 300 कति 66 कि कति सो पाएको छ अरे आजको दिनमा पनि होइन। त्यत्रो सो पाएर पनि यो चलचित्रको अब मान्छेहरूले टिकट नपाएर लाइनमा बसेर मान्छेहरूले त पोखरामा ब्ल्याकमा टिकट पनि बेचिरहेको थिए, त्यस्तो अवस्था छ। भनेपछि स्थिति एकदमै खतरनाक छ होइन। अब यो दुईवटा चलचित्रको भिडन्तमा साँच्चै नै अब ह्रस्व दीर्घले बाजी मार्छ कि मार्दैन त भनेर अब एटलिस्ट भन्न सक्ने अवस्था पनि छैन सर अझै पनि।
अझै पनि अवस्था छैन है।
किन भन्दा आदमी टक्करका हो गया भाइ, अब क्या गरे भन्नेमा भयो कि फिल्म राम्रो उत्कृष्ट हो होइन, ह्रस्व दीर्घलाई दर्शकहरूले साथ र सपोर्ट पनि दिएका हुन्, तर अब उसले भन्दा भनौँ न धेरै गुणा बढी चाहिँ अब पूर्णबहादुरको सारङ्गीले कब्जा गरेछ हल भनेपछि त अब यहाँ त धेरै गाह्रो हुने भयो नि त।
हो हो
त्यसैले अब हेर्दै जाउँ होइन के हुन्छ। जस ह्रस्व दीर्घलाई पनि हामीले साथ र सपोर्ट चाहिँ गर्नै पर्छ होइन। एक प्रकारले अब चलचित्रमा त्यत्रो खर्च गरेर बनाएका छन्, कथावस्तु पनि एकदमै उत्कृष्ट छ होइन, कलाकारहरूको अभिनय पनि एकदमै दमदार छ। निता ढुङ्गानाको अभिनय यस्तो जबरजस्त छ, जबरजस्त छ होइन। निता ढुङ्गानाको अभिनय देखेर आँखाबाट आँसु ननिस्किने सायद मान्छे कोही पनि नहोला होइन। धेरैजनाको हिजो हलमा रुवाबासी भएको देखियो निता ढुङ्गाना सँगसँगै होइन। अब कतिजनाले भन्नुहुन्छ तिमीहरूले फिल्मै नहेरिकन रिभ्यू गर्यो ह्यान त्यान दिनुहुन्छ होइन। साँच्चै नै के अब हामीले भन्दा पनि दर्शकले नै अब चलचित्रलाई राम्रो छ भनेर प्रतिक्रिया दिए कि, नत्र भए त आज हाउसफुल किन गर्थ्यो र होइन र। उस्तै चलचित्र त आज सोत्तरै परिसक्थ्यो नि त। चलचित्र साँच्चैकै राम्रो छ, त्यही भएर हाउसफुलको व्यापार गरिरहेको छ। अब आगामी दिनमा पनि यसले राम्रै व्यापार गर्ने सम्भावना चाहिँ देखेको छ। अब हेर्दै जाउँ सर, ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन।
हो सर, एकदमै राम्रो, एकदमै राम्रो, सही कुरा गर्नुभयो। अब हामी चर्चा गरौँ पूर्णबहादुर सारङ्गीको चलचित्रको आजको कलेक्सन कति हुनसक्छ र हिजोसम्म कति भयो र आजसहित कति होला, त्यो विषयमा कलेक्सनको बारेमा चर्चा गरौँ। त ल भनिदिनुहोस्, पूर्णबहादुरको सारङ्गीको कलेक्सन कति भइरहेको छ, प्रश्न पारिदिनुहोस्।
ओहो, पूर्णबहादुरको सारङ्गीको अब के कुरा गर्नु है। पूर्णबहादुरको सारङ्गीको यता जाउँ पूर्णबहादुरको सारङ्गी, यता जाउँ पूर्णबहादुरको सारङ्गी, बच्चालाई पूर्णबहादुरको सारङ्गी, आमालाई पूर्णबहादुरको सारङ्गी, बाबालाई पूर्णबहादुरको सारङ्गी, गल्लीमा पूर्णबहादुरको सारङ्गी, हलमा गयो टिकट पाइँदैन पूर्णबहादुरको सारङ्गी, टिकट ब्ल्याकमा बेचेको छ पूर्णबहादुरको सारङ्गी। यहाँ त पूर्णबहादुरको सारङ्गीले उल्का मचाएको छ कि उल्का। अब यो उल्कालाई कसले आएर रोक्ने हो भन्न थाहै छैन। अब कसले रोक्ला यो उल्का? कसैले पनि रोक्न सक्दैन। अब उस्तै पर यहाँ मङ्सिरको 7 गते 3टा फिल्म आउँदैछन्, तिनटै सोत्तर पर्न सक्छन्, यहाँ बेर छैन। अब कस्तो बेलामा आछन् कि अब भनौँ न, अब सोचेको पनि थिएन होला पूर्णबहादुरको सारङ्गीसँग भिड्न पर्छ भनेर।
कुन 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 फिल्म अरे, कुन कुन फिल्म आउँदैछ अरे भन्नुहोस्।
3टा फिल्म आउँदैछ नि त, एउटा तेल भिसा आउँदैछ, अब एउटा देवबाणी आज ट्रेलर आयो होइन, अनि एउटा बोक्सीको
अनि देवबाणीले त पुरा, देवबाणीले त समीर भट्टसँग टक्कर गर्ने भन्ने नि त होइन।
अब एक्सन त डेन्जरै छ होइन। अब हेरौँ कस्तो गर्छ, फिल्म हलमा नलाइकन डाइरेक्ट समीर भट्टसँग तुलना गर्न मिल्दैन क्या सर
मलाई त यार, मलाई त रत्न पार्कको समीर भट्ट जस्तो लागिरहेको थियो हेर्दाखेरि है, फेरि गाह्रो नमान्नु होला तपाईँहरूले, मलाई लागेको मेरो आफ्नो विचार ठिक छ, तर समीर भट्टसँग चाहिँ अलिक तुलना गर्न मिल्ने हिरो कोही पनि छैन यार। तर वास्तवमा यो ह्रस्वदीर्घ फिल्ममा नि मैले जहिले मिस गर्छु कि हरिहर अधिकारीको ठाउँमा समीर भट्ट भइदिएको भए के हुन्थ्यो होला यार यो फिल्म यार,
होइन। समीर ओ my God, यदि अब हुन त त्यस्तो नभनौँ होइन र, त्यस्तो नभनौँ होइन र, हरिहर अधिकारीले एकदम धमाका अभिनय गरेका छन् होइन, तर पनि के ह्रस्व दीर्घमा समीर भट्ट मात्रै भइदिएको भए नि कसम यो फिल्मले 100 करोड हान्थ्यो होला।
फाड्थ्यो यार, फाड्थ्यो।
त्यति चाहिँ हो के, किन भन्दा यो चलचित्रको कथावस्तु यति दमदार छ।
बब्बाल त
हरिहर अधिकारीले नि फेरि नराम्रो गरेका छन् मैले भनेको छैन है, तर पनि धामी गरेका छन् कि हरिहर अधिकारीले पनि होइन, एकदम म्याचिङ छ कि उनलाई होइन।
दामी गरे गर्न त हो। तर जे भए पनि अब समीर भट्टमा एउटा एक्सनको लुक्स छ नि त।
त्यहाँ समीर भट्टले एक्सनको लुक्सले के जस्तो हल्का अब एक्सनमा चाहिँ अब उनी कुनै मार्सल आर्ट्सको खेलाडी होइनन्, बडी सडी केही पनि छैन नि त होइन, तर अब समीर भट्ट चाहिँ एक्सनमा चाहिँ धमाका गर्थे होइन, तर उनी भइदिएको भए त कसम यसले त 100 करोड हान्थ्यो होला जस्तो लाग्ने कि,
अनि उनी अनि त्यसपछि त्यो टी सर्ट खोलेर होइन 8 प्याकमा डेन्जर फाइट, ब्रुसली फाइट हानिदियो भने त आमा डेन्जर हुन्थ्यो
खत्रै हुन्थ्यो होला। त्यो मलाई सम्झिँदा पनि मैले एकदम कस्तो के आफूलाई पुरै सिरिङ सिरिङ हुन्छ कि।
होइन। धेरै व्यक्तिहरूले सायद यो सोचिरहेका थिए मलाई लाग्छ होइन, ह्रस्वदीर्घमा एकदमै राम्रो काम गरेका छन् हरिहर अधिकारीले, त्यसमा त सल्युटै गर्न मिल्ने छ काम त होइन। तर समीर भट्ट भइदिएको भए अझै यो फिल्मले न्याय पूर्ण रूपमा पाउँथ्यो कि, त्यो चाहिँ हामीले पनि मानेको कुरा होइन, पहिलेदेखि हामीले भनेको पनि कुरा।
सही
तर पनि यस फिल्मले चाहिँ राम्रै गरिरहेको छ, राम्रो गरोस्, त्यो चाहिँ हाम्रो सधैँ साथ सपोर्ट चाहिँ रहिरहेको छ होइन सर। अनि सर कति कमायो पूर्णबहादुरको सारङ्गीले?
अब यो फिल्मले चाहिँ हिजोको दिनसम्म आइपुग्दा लगभग अब 29.5देखि 30 करोडसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा पनि यो चलचित्रले 2.5 करोडभन्दा माथि नै ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ है यो चलचित्रले है। भनेपछि अब धमाका महा हुनेवाला छ होइन। अब भनेपछि आजको दिनसम्म आइपुग्दा त यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन त 32.5 करोडभन्दा माथि नै हुने देखिएको छ। अब यो चान्चुन धमाका होइन, अझै भोलि पनि त्यस्तै गर्छ के भन्ने र पूर्णबहादुरको सारङ्गीले त इतिहास रच्यो। अब पूर्णबहादुरको सारङ्गीको इतिहासलाई तोड्नका लागि कुनै माइकालाल जन्मिन्छ भने त्यो चाहिँ चान्चुन माइकालाल होइन कि महाधमाकेदार माइकालाल आउनुपर्छ कि यहाँ।
गाह्रो छ है। अनि सर बाह्र गाउँको हामीले सुरुमा चर्चा गरेको थियौँ नि, बाह्र गाउँ फिल्मले कलेक्सन केही गर्यो भन्ने सुनिएको छ होइन?
हो,
अब अहिले जुन रसदीर्घ र चाहिँ पूर्णबहादुरको सारङ्गी चलचित्रको यो भिडन्तमा चपेटमा होइन, बाह्र गाउँ चलचित्रले के कमायो भन्ने सुनिएको छ, के छ सर? कमाइ भइरहेको छ, कति भइरहेको छ?
यस्तो छ कि सर, अब असोजको 24 गतेबाट तीनवटा चलचित्रहरू हलमा लागेका थिए नि त होइन, बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँ साहब। यी तीनवटा चलचित्रमध्ये ज्वाइँ साहब पनि सकियो होइन, छक्का पन्जा 5 पनि सकियो लगभग, तर बाह्र गाउँ अझै जिउँदै छ कि, मतलब बाघ बुढो हुँदैन कि, बाघ अझै जिउँदै छ, एउटा हल भए पनि कब्जा गरेर बसेको छ, एउटा सो भए पनि लिएर बसेको छ कि। हुन त अब केएफएक्समा चाहिँ होइन सबै टोटल हेर्नुभयो भने नेपालभरि नै एउटा मात्रै सो छ बाह्र गाउँसँग, जम्मा एउटा छ केएफएक्समा, अरू एक दुईवटा मल्टिप्लेक्समा एक दुईवटा एक दुईवटा होला होइन।
हो,
भनेपछि अब सिङ्गल स्क्रिनमा पनि खासै धेरै छैन, तर पनि जति पनि हलमा यो चलचित्र लागेको छ, जति पनि सो पाएको छ नि, त्यहाँ अझै पनि लगभग लगभग हाउसफुलको व्यापार गर्न सफल भएको छ कि। भनेपछि यो चलचित्रले हिजोको दिनमा पनि लगभग 40-50 हजार बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा पनि लगभग 50,000 बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। र यो चलचित्रको आजको दिनसम्म आइपुग्दा टोटल बक्स अफिस कलेक्सन भनेको 26 करोड 11 लाख बराबरको रहेको अनुमान लगाएको छ। जे होस् चलचित्रले एकदमै राम्रो गरेको छ भन्दा पनि फरक नपर्ला।
एकदमै सर, एकदमै राम्रो कुरा गर्नुभयो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आज कुन फिल्मलाई हलमा गएर हेर्नुभयो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.